सत्ययुगको कुरा हो। एउटा महिषासुर नाम गरेको दैत्य थियो। ती दैत्य सानैदेखि वीर र बलवान थिए। उनी मानव र दैत्य दुवैको रूप धारण गर्न सक्दथे। एक दिन ऊ घोर तपस्या गर्न बस्यो।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
यस्तो महिषासुरको तपस्यादेखि खुसी भएर ब्रह्मजीले भन्नुभयो,
हे बालक, तिम्रो तपस्या देखि म खुसी भए। माग, के वर माग्छौ? म वरदान दिनेछु।
हे ब्रह्मदेव, मलाई कुनै पनि देवता मानव दानवले कहिले पनि हराउन नसकोस्। म एकदम बलवान र पराक्रमी हुन सकु, यही वर दिनुहोस् प्रभु।
तथास्तु बालक।
ब्रह्मजीबाट वरदान प्राप्त गरेपछि महिषासुर दैत्यको घमण्ड र अहंकार बढ्न थाल्यो। उसले सबैलाई दुःख दिन थाल्यो। पृथ्वीलोकमा जित हासिल गरिसकेपछि ऊ स्वर्गलोकतर्फ आक्रमण गर्न भनी लाग्यो। यो देखेर इन्द्र भगवान डराएर ब्रह्मलोक पुगे।
ब्रह्मदेव, महिषासुरको आतंकले सीमा नाघिसक्यो। पृथ्वीलोक विजय गरेर त्यस दैत्य स्वर्गलोक आक्रमण गर्न भनी आएको छ। प्रभु, हाम्रो रक्षा गर्नुहोस्।
हे इन्द्रदेव, मैले नै दिएको वरको म अनज्ञ गर्न सक्दिन। हजुर विष्णुदेव भएको ठाउँ वैकुण्ठ जानुहोस्।
ब्रह्माजीबाट यस्तो आज्ञा भएपछि इन्द्र लगायत सबै देवताहरू विष्णुदेव भएको वैकुण्ठ धाममा पुग्नुभयो।
हे विष्णुदेव, महिषासुर दैत्यले ब्रह्माजीबाट पराक्रमी र कसैले जित्न नसकोस् भन्ने वर पाएको भएर हामीलाई दुःख दिइरहेको छ। हामीलाई बचाउनुहोस् प्रभु।
हे इन्द्रदेव, ब्रह्माजीले वरदान दिनुभएको भएर मैले केही गर्न सक्दिनँ। हजुरहरू शिव भगवान भएको ठाउँ कैलाश पर्वत जानुहोस्।
विष्णु भगवानबाट यस्तो आज्ञा भएपछि सबै देवताहरू शिव महादेव भएको ठाउँ कैलाश पर्वत पुगे।
हे महादेव, महिषासुरले हामीलाई धेरै दुःख दिएको छ। हामीलाई बचाउनुहोस् प्रभु।
महिषासुर दानवलाई ब्रह्माजीले कसैले मार्न र हराउन सक्दैन वर दिनुभएको छ र हामीले पनि हराउन सक्दैनौँ। त्यसैले हामी सबैजना देवताहरू मिलेर मा दुर्गालाई शस्त्र अस्त्र दिएर बलियो बनाऊ र मा दुर्गाले महिषासुरलाई हराउन सक्छ।
महादेवबाट यस्तो आज्ञा भएपछि सबै देवताहरू माता दुर्गा भवानीको पासमा जानुभयो।
हे दुर्गा माता, महिषासुर दैत्यले हामीलाई साह्रै दुःख दिएको छ। हजुरले सहायता गर्नुपर्यो।
हुन्छ देवतागण, म तयार छु।
त्यसपछि सबै देवतागणहरूले आफ्नो आफ्नो शस्त्र अस्त्र माता दुर्गा भवानीलाई दिनुभयो। ब्रह्माजीले आफ्नो अस्त्र दिनुभयो, विष्णुजीले आफ्नो अस्त्र दिनुभयो, महादेवले आफ्नो शक्ति दिनुभयो। माता दुर्गा आफ्नो शस्त्र अस्त्र लिएर महिषासुर दैत्यसँग युद्ध गर्न भनी जानुभयो।
हि हा हा हा, तिमी जस्तो नारीले मलाई केही गर्न सक्दैन। हि हा हा हा, आऊ युद्ध गरौँ। हा हा हा।
अह, अन्याय र अत्याचार धेरै भयो। अब म तिम्रो वध गर्नेछु।
देवी दुर्गा भवानी र दैत्य महिषासुरको युद्ध 10 दिनसम्म चलिरह्यो। दशौं दिनको दिनमा माता दुर्गा भवानीले आफ्नो सबैभन्दा बलियो त्रिशूल निकालेर महिषासुरलाई हराइदिनुभयो। त्यसपछि सबै देवताहरूले माता दुर्गा भवानीलाई धन्यवाद दिन जानुभयो।
धन्यवाद देवी दुर्गा। अब हामी फेरि हाम्रो स्वर्ग फर्किन्छौँ। धन्यवाद देवी।
धन्यवाद देवी।
अब यही खुसीमा हामी हरेक वर्ष दशैं मनाउँछौँ, पिङ खेल्छौँ र चङ्गा उडाउँछौँ।
अब हामी हरेक वर्ष दशैं मनाउँछौँ, पिङ खेल्छौँ र चङ्गा उडाउँछौँ।
सबै देवता मानवहरू खुसी भएको देखेर देवी माता पनि खुसी हुँदै आफ्नो धाममा फर्कनुभयो। असुरमाथि देवीले विजय हासिल गरेको कारणले हामी बडा दशैं मनाउँछौँ। नानी बाबुहरू, हजुरहरू पनि दशैं पिङ खेलेर, चङ्गा उडाएर र ठुला बडासँग आशिष थापेर मनाउनुहोला। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।